हेलो जनताहरू, सो तिमीहरू वेट गर होला एकछिन, म 5 मिनटमा आइहाल्यो भने चाहिँ कति बज्यो? 18 भने कति हो? 6:38 भयो। 6:45बाट क्लास स्टार्ट गर्छु ल। वेट गर, तिमीहरू क्वेसन हेर्दै गर ल।
हवस् सर।
Hello sir.
Physics.
Hello everyone, hello hello hello,
Good evening, sir.
good evening, good evening. के छ जनताहरूको हालमा?
Sir ठिक छ, हजुर कस्तो छ?
सब मस्त।
Good evening, sir.
Good evening.
पास भएको छ कि छैन 11, त्यो पनि थाहा छैन मलाई है। 11 क्लास पास भएको छ कि छैन, कि पास गरेको छ त्यो मलाई थाहा भएन है। अनि मलाई है गधाहरू यार। एक्सपेरिमेन्ट नम्बर 3 मा ल सुरु गरौँ। ल के सुरु गरौँ? नयाँ लेसन सुरु गरिदिउँ? नयाँ लेसन सुरु गरौँ कि क्वेसन गरौँ भन त?
क्वेसन गरौँ सर।
नयाँ लेसन सर।
New chapter.
New chapter गर्ने। मैले प्रेसर पढ्यो है। ल आज म हिट एन्ड टेम्परेचर पढाइदिन्छु। Heat and temperature, heat and temperature. फर्स्टमा लेख हिट भनेको के हो? हिट भनेको के हो? It is a form of energy. यो एउटा थाहा छ। अर्को के थाहा छ हामीलाई? हिट भनेको टोटल काइनेटिक इनर्जी थाहा छ, टोटल काइनेटिक इनर्जी। अर्को के थाहा छ हिटको डेफिनेसन तिमीहरूलाई? हिट भनेको के हो? अरू कुरा के थाहा छ भन त तिमीहरूलाई?
Warm.
Quark
WARMTH. Warm.
ए युनिट भन्यो, युनिट के अरे वाट। ल अनि यस्तो ल के हुन्छ त भन्दाखेरि हिट भनेको के हो? ट्रान्सफर अफ इनर्जी टाइपको। It is a form of energy. Like heat र टेम्परेचर बिचको डिफरेन्स बिट्विन त पढायो तिमीहरूले तिमीहरूको बेलामा, हो कि नै? सो के हुने हो त भन्दाखेरि जब टेम्परेचर डिफरेन्स हुन्छ भनेको मानौँ 90 डिग्री सेल्सियस हुन्छ कुनैमा, कुनैमा 20 डिग्री सेल्सियस छ भने हेर है के हुने हो त भन्दाखेरि यो टेम्परेचर भयो यो कुरा, र 90 डिग्री सेल्सियस र 20 डिग्री सेल्सियसमा 90 डिग्री ठुलो भयो हो कि नै?
Yes, sir.
भयो। सो एउटा कुरा सधैँ के बुझ्नु त भन्दाखेरि हिट चाहिँ सधैँ केबाट जान्छ त भन्दाखेरि hotter object to colder object जान्छ भनेको हाई टेम्परेचरबाट लो टेम्परेचरमा जान्छ, हाईबाट कोल्डरमा जान्छ भने चाहिँ 90 डिग्री सेल्सियस र 20 डिग्री सेल्सियसलाई सँगै राख्यो भने यिनीहरू मिक्स भएर के गर्छ? इक्विलिब्रियम बनाउँछ। भनेको फर इक्जाम्पल मानौँ यो 90 डिग्री सेल्सियस र 20 डिग्री सेल्सियस मिलेर मानौँ ल 70 डिग्री सेल्सियस बनायो भनेर भन्ने। सो कस्तो त भन्दाखेरि यो हिटको कन्सेप्ट बुझ्दाखेरि चाहिँ यसरी बुझ ल। टेम्परेचर डिफरेन्स भयो, एउटा 90 डिग्री सेल्सियसको डल्लो भयो पानी भयो, अर्को 20 डिग्री सेल्सियसको पानी भयो। 90 डिग्री सेल्सियसको पानीमा 20 डिग्री सेल्सियसको पानी, ल यसरी बुझौँ न, त्यसरी भन्दा नि रुक ल कसरी बुझाउँ त भन्दाखेरि रुक म तिमीलाई कन्सेप्ट चाहिँ दिन्छु। 90 डिग्री सेल्सियस र ल मानौँ 20 डिग्री सेल्सियस नै भयो ल। ल सो यस्तो 20 डिग्री सेल्सियसको भयो ल। सो 90 डिग्री सेल्सियसको पानी छ, तताएको छ। अब तिमीलाई चिसो पानी त मिसाएर नुहाउनु पर्यो, 90 डिग्री सेल्सियसमा नुहाउनु सकेनौ, तिमीलाई 20 डिग्री सेल्सियस मिसाएर नुहाउनु छ भने के गर्छौ? यसमा के हुन्छ त भन्दाखेरि तिमीले जब बाल्टीमा यसरी पानी राखिदिन्छौ, यो 90 डिग्री सेल्सियस र 20 डिग्री सेल्सियसको वाटर के हुन्छ त भन्दाखेरि फ्लो हुन्छ। यो तातो पानी चाहिँ चिसो पानीमा यो हिट चाहिँ फ्लो हुने हो क्या, टेम्परेचर difference कारणले गर्दा।
Sir, thermal sir thermal sir thermal equilibrium, thermal equilibrium.
के भन्छ भन न? हो हो, एउटाको यो हिट इनर्जी जानेर चाहिँ टेम्परेचर धेरै छ, त्यो फ्लो भएर लो टेम्परेचरमा जान्छ। अनि के हुन्छ त भन्दाखेरि यसले चाहिँ थर्मल इक्विलिब्रियम गेन गर्छ भनेको मानौँ दुइटै मिलेर अबको पानीको डिग्री सेल्सियस चाहिँ मानौँ 80 डिग्री सेल्सियस भयो हो। ए टेम्परेचरलाई चाहिँ हामी के भन्छौँ? थर्मल इक्विलिब्रियम भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ बाबुरामहरू, यो कुरा बुझ।
Yes sir.
अर्को बुझ टेम्परेचर भन्ने कुरा बुझ। टेम्परेचर भनेको degree of hotness or coldness, एउटापट्टि तातो छ कि कोल्डनेस छ भन्ने कुरालाई हामीले टेम्परेचर भनेर भन्छौँ भनेर बुझ। ठिक छ
Average kinetic energy.
हजुर। Average kinetic energy, good good.
Average kinetic.
Heat भनेको टोटल काइनेटिक इनर्जी, तर Temperature भनेको के हो?
Yes sir.
Average kinetic energy. Good one बेटा, गुड वान, बब्बाल। ठिक छ।
Same to sir.
अनि अर्को कुरा हजुर
Same to you.
के सेम भयो?
Same to you भन्दै।
के भने?
Same to you.
के भने?
सेम सर, thank you भन्यो नि त।
ए ए ए ए ए ए लन्ठु।
Welcome
ल हेर, हिट भर्सेस टेम्परेचर।
सर यस्तो नि सर्च गरेर कुनै सरले पढाउँदैन सर।
किन उनीहरूलाई सब आउँछ होला, म त अब बिचरा केही आउँदैन मलाई त, त्यही भएर सर्च गरेर पढाउँछु। होइन यस्तो हो, कन्टेन्टहरू यसरी लिएर आउँदाखेरि तिमीहरूलाई नि सजिलो हुन्छ नि त, नयाँ थोक हुन्छ, ठिक छ? ल यसरी कपी ल्याएर, कपी गरेर ल्याएर राख्छु।
Yes sir.
ल हेर ल बाबुरामहरू, ल ए हिट भनेको it is a form of energy हो।
Sir yes.
टेम्परेचर भनेको डिग्री अफ हटनेस अथवा कोल्डनेस हो। हिट केमा नापिन्छ? जुलमा। टेम्परेचर केमा नापिन्छ? केल्भिनमा। It is not determined by an instrument भन्छ, तर यसलाई नाप्नलाई चाहिँ क्यालोरिमिटर टाइपको हुन्छ डिभाइस। हिट नाप्ने डिभाइसको नाम चाहिँ क्यालोरिमिटर हुन्छ, तर डाइरेक्टली भन्दा पनि त्यसमा अरू सिस्टमहरू, अरू सिस्टमसँग डिपेन्डेन्ट भएर चाहिँ क्यालोरिमिटर युज गरिन्छ।
Yes sir.
तर यो चाहिँ डाइरेक्टली केले डिटरमाइन गरिन्छ? थर्मोमिटरले गरिन्छ। हिट भनेको डिराइभ क्वान्टिटी हो, टेम्परेचर भनेको के हो?
सर अलि जुम गराउनु न।
Sir fundamental.
हजुर
अलि जुम गराउनु न।
ब्लर आयो
सर।
यसमा, ब्लरै रहेछ कि बुइनी, त्यही भएर हो।
ठिकै छ सर।
यसमा ल अक्स साइन्स रे भनेको गधा, अक्स भनेको के हो? अक्स भनेको के हो? अक्स भनेको के हो यार? ल tape
Sir ox भनेको यो।
ल ल यो माथिल्लो पो कपी भइरहेछ त बाबुरामहरू, के खाइरहेछ यो गधा खाएर चम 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 बनाएर अनलाइन क्लासमा लात हान्छ नि, अनलाइन लात हान्छ नि फेरि। ल हेर, ल यसमा क्लियर आएन आएन, त्यस्तै रहेछ, ल छोडिदेऊ।
सपनामा हान्ने हो sir.
सो यो डिराइभ क्वान्टिटी रहेछ भने टेम्परेचर के रहेछ? फन्डामेन्टल क्वान्टिटी भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ?
Yes sir.
ल सो हिट कहिले, हिट कहाँदेखि कहाँ फ्लो हुन्छ अरे बाबु?
Hot object to cold object.
Hold.
Okay, higher temperature to lower temperature भन्नु र hot object to low के भन्छ अरे भन त,
Object to object.
Lower temperature.
भन्नु कुरा एउटै हो,
Higher to lower.
Yes sir.
Temperature भन्ने कुरा एउटै हो, ठिक छ? हिट भन्ने कुरा मासमा डिपेन्ड गर्छ, depend upon mass,
Yes sir.
upon mass. तर टेम्परेचर भन्ने कुरा does not depend upon mass, does not depend upon mass. ल यो कुरा लेख, ठिक छ? हिट नाप्ने डिभाइसको नाम के हो बाबुरामहरू? ओ
Calorimeter.
Kelvin.
Directly.
Calorimeter.
Calorie.
Calorimeter कस्तो हुँदो रहेछ हेरिदिउँ न त है।
Yes sir. Sir
ओ
sir अलि पछाडि गर्नु नि।
temperature does not depend upon mass र हिट डिपेन्ड अपन मास, त्यो बुझाउनु।
यस्तो यस्तो मास भनेको कति क्वान्टिटी छ, कति सामान छ भन्ने कुरामा डिपेन्ड गर्दैन रहेछ हिट चाहिँ, तर टेम्परेचर। आहा कस्तो दामी फिगर यार, wow, just looking like a wow है, बबाल देखे है।
सर अलि पछाडि गर्ने, अलि पछाडि।
ए बुइनी नोट पठाइदिउँला हौ, स्क्रिनसट गर्ला हौ लास्टतिर, यसलाई पढाइमा ध्यान देऊ न बुइनी। सो यो चाहिँ क्यालोरिमिटर रहेछ, हेर त, डाइरेक्ट रेन्ज छ, हेर त के गरेर थर्मोमिटर युज छ, ल के अरे कसको यो माइक, के अरे माइक युज छ अरे, माइक बन्द गर, अक्सिजन युज छ, स्टेटर छ, यति भनेर क्लास 11मा गएर चाहिँ अलिकति पढ्छौ, ठिक छ?
Sir.
यो क्यालोरिमिटर रहेछ। र हो हिटले क्यालोरिमिटरले हिट नाप्छ भने हिटको युनिट के अरे बाबुरामहरू? क्यालोरी अथवा जुल।
क्या joule.
Yes sir.
SI unit कुन हो?
Joule.
SI unit joule.
1 calorie भनेको कति जुलले?
4.2 joule.
Joule.
4.2 joule. Exactly भन्नुपर्दा 4.128 जुल है, तर राउन्ड अपमा भन्दाखेरि 4.2 जुल भनेर भन्छौँ, ठिक छ बाबुरामहरू? ल
हजुर।
Yes sir.
ठिक छ, ल स्क्रिनसट गर, रेडी 1 2 3 गो। भयो भयो कि नै?
भयो भयो।
Yes sir.
अब अर्को केमा जानु पर्यो त भन्दाखेरि टेम्परेचरमा जानु पर्यो। टेम्परेचर नाप्ने डिभाइसको नाम के अरे बाबुरामहरू?
Kelvin.
Thermometer.
ओए अब तु गई, अब तु गई। थर्मोमिटर। युनिट के हो?
Sir.
युनिट चाहिँ केल्भिन चाहिँ के हो? एसआई युनिट हो।
Kelvin.
अरू डिग्री सेल्सियस छ, डिग्री फरेनहाइट छ, रिउमर छ, ऱ्यान्काइन छ, ठिक छ, आरएन भनेर गर्छ। ल RN.
Sir
हजुर
रिमर र ऱ्यान्काइन त पहिलो टाइम सुन्दैछु सर।
ओके बाबु, सबैचोटि पहिल्यै टाइम सुन्ने हो नि त, तिम्रो आवाज नि मैले पहिल्यै टाइम सुन्ने हो नि त बाबु, नसुनेपछि त म भनिहाल्छु नि बाबु। हजुर, अब एउटा हुन्छ लोवर फिक्स पोइन्ट भन्ने, अप्पर हुन्छ, अर्को हुन्छ upper fix point भन्ने। अब लोवर फिक्स पोइन्ट भनेको कस्तो बाबुरामहरू?
Ice melts at sea level.
Freezing point of water.
Ice melts at sea level.
Freezing point of
हेर है, लोवर फिक्स पोइन्ट भने चाहिँ कस्तो त भन्दाखेरि त्यो टेम्परेचरमा चाहिँ temperature at which
Which
pure water boils, पानी बोइल हुनेलाई लोवर भन्दो रहेछ हो। Water boils under standard atmospheric pressure, under standard हो त्यो एटमोस्फेरिक प्रेसर। वाटर कति डिग्री सेल्सियसमा चाहिँ मेल्ट हुन्छ? Melting point of ice
0।
20 degree Celsius.
0 degree Celsius. ए अरू बेला माइक एकछिन यसलाई पक्रिहाल्छु ल म।
sir त्यो बोइल्स हो र?
सर त्यो रङ लाग्दैछ
ए मैले कसले लेख्यो यो बोइल्स?
मेल्ट्स होला नि।
कसले लेख्यो? बोइल कसले लेख्यो?
ए, सर।
कसले लेख्यो यो बोइल?
सर तपाईँले।
होइन बाबु, यो मेरोमा आत्मा छिराएको थियो। मेल्ट्स है, प्योर वाटर मेल्ट्स। कसले लेख्यो यो? प्योर आइस मेल्ट्स हो, ठिक छ।
त्यही त।
Temperature at which pure ice melts under standard atmospheric pressure.
sir Suraj Baba.
त्यो प्लिज आवाज अफ गर नि, त्यो कस्तो यार दिमाग दुख्यो यार मेरो। अनि अप्पर फिक्स पोइन्ट भनेको के हो त भन्दाखेरि
What?
यो को हो रुक, अरू बेला अफ गर न, बोल्ने बेला मात्र अन गर न। कसको ख्यास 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 आइरहेछ। ए माला कुमारी मेहता, अरू बेला माइक अफ गर त, बोल्ने बेला मात्र अन गर्ने हो। प्रेस मण्डल अरू बेला बन्द गर, तिमीहरूको त नि डिस्टर्ब भएको छैन। ल सो हेर है बाबुरामहरू, सो यो भने पनि टेम्परेचर हो, तर सर
मेरो छैन सर।
तिमी नि अफ गरेर बस्छ, बोल्ने बेला मात्र बोल्ने, अफ, अरू बेलामा अफ, ट्याक्क बोल्ने बेला अन गर्ने। तिमीहरूले ल्यापटप युज गरिरहेको छौ भने स्पेस बटन थिच्यो भने, स्पेस के थिच्यो भने ट्याक्क बोल्ने बेला मात्र अन हुन्छ। टेम्परेचर एट which के हो अरे बाबुरामहरू? Pure water boils under standard atmospheric pressure. लेख ल बाबुरामहरू, फेरिक प्रेसर कति हो टेम्परेचर यसको? कति हो?
100.
Okay, 100 degree Celsius.
100 degree Celsius.
Okay, 100 degree Celsius भनेर बुझ्नु पर्यो, ठिक छ। अब यो के केमा हुन्छ? स्केल जाम, एलएफपी भनेको लोवर फिक्स पोइन्ट जाम, अप्पर फिक्स पोइन्ट भनेर जाम, अनि डिभिजन भनेको चाहिँ upper fix point minus lower fix point गर्दाखेरि जति आउँछ त्यसलाई डिभिजन भनेर भन्छ। त्यही अनुसार चाहिँ के गर्छ थर्मोमिटरलाई चाहिँ के गर्छ त भन्दाखेरि स्केलिङ गर्छ। भनेको थर्मोमिटरमा कति डिग्री फरक भयो भने सेल्सियस राख्ने, कति डिग्री भयो भने फरेनहाइट राख्ने भन्ने कुरा हुन्छ, ठिक छ। थर्मोमिटर बनाउँदाखेरि स्केल सेल्सियस राखौँ फर्स्टमा, अनि Fahrenheit हो क्यालिब्रेसन अफ थर्मोमिटर, फरेनहाइट अनि केल्भिन अनि ऱ्याङ्काइन।
Sir calibration of thermometer भन्छ नि त।
र्युमर त्यस्तो विधि चाहिँदैन तिमीहरूलाई, ऱ्याङ्काइन पनि चाहिँदैन, ठिक छ। ऱ्याङ्काइन पनि चाहिँदैन, र्युमर पनि त्यस्तो विधि युजेज हुन्न। सो ऱ्याङ्काइन पनि ल अहिलेलाई चाहिँ मैले पढाइदिएँ, तर यो नपढाइ नि हुन्छ यार। ल ठिक छ। So 0 degree Celsius lower fix point, 100 degree Celsius upper fix point, division कति? 100 Fahrenheit, 32 degree Fahrenheit, upper fix point 212 degree Fahrenheit, 212 minus 32 कति हुन्छ? 180 हुन्छ। अनि केल्भिनमा 273 केल्भिन, यसमा 373 केल्भिन, यो भने 100।
273, 373.
ऱ्यान्काइनमा 492 डिग्री ऱ्यान्काइन हुन्छ, 672 डिग्री ऱ्यान्काइन हुन्छ। यो 672 minus 492 गरेर 180 आउँछ। सो डिभिजन यति भयो बाबुरामहरू, ठिक छ।
हजुर।
ल यो याद गर्ने। एब्सोल्युट जेरो टेम्परेचर चिन्यौ नि है? एब्सोल्युट जेरो टेम्परेचर भनेको के अरे बाबुरामहरू? हिजो गराएको थियो होला मैले तिमीहरूलाई।
सर अलिक माथि गर्नु न।
Sir 0
0 Kelvin बराबर -273 डिग्री।
0 kelvin.
भयो सर।
आयो सर। ल यो गर्ने है।
अब लाइक कन्भर्जन गर्ने टाइपको हुन्छ। सो कसरी गर्ने त भन्दाखेरि फर्मुला के हुन्छ, टेम्परेचर हुन्छ माइनस लोवर फिक्स पोइन्ट हुन्छ divided by upper fix point हुन्छ माइनस lower fix point हुन्छ।
One 6.
यो जुनको पनि सेम हुन्छ, temperature minus LFP minus by UFP minus LFP गर्छौँ, सबैको निकाल्छौँ। ल ल फर्स्टमा डिग्री सेल्सियसमा राखौँ। ल डिग्री सेल्सियसको राखिदिउँ। ल फुलेको फुललाई फुल दिएँ, हेर है बाबु।
C
अब के हेर्नु पर्यो त भन्दाखेरि जनताहरूले फर्स्टमा टेम्परेचर हेरौँ। टेम्परेचर भनेको लाइक के भन्ने, डिग्री सेल्सियसमा नापेको भन्ने। ल degree Celsius minus lower fix point कति छ हो बोला अब तिमीहरू, 0, अप्पर कति छ 100, यो कति छ 0, यो भनेको कति हुन्छ ल यति नै छोडिदिउँ यसलाई।
9 0 0 100.
अब फरेनहाइटसँग राखिदिउँ। यो टेम्परेचर भनेको Fahrenheit, degree Fahrenheit minus कति 32 lower fix point, formula छ lower fix point divided by upper fix point 212 minus 42।
F F minus 32. 180. A
एक स्टेप बढाउँला नि त बाबुराम। अब यो पनि भयो।
हस्
अब केल्भिन, केल्भिनको टेम्परेचर कति, Kelvin minus
273.
32।
273 lower fix point 273.15 हो है एक्ज्याक्ट, तर हामीले 273 गरेर हान्छौँ, एक्ज्याक्ट 273.15 हो, तर लाइक यतातिर चाहिँ हामीले सिधै 273 गरेर हान्छौँ, ठिक छ। अनि लोवर कति 373 minus 273 equal to ऱ्यान्केनमा कति R degree RN minus 492 divide by 672 minus 492।
273 R 1 72
अब यसलाई गर degree Celsius by 100 equal to degree Fahrenheit minus 32 divide by 212 minus 32 भनेको 180,
100 F minus 32 by 180 180
Yes sir.
के माइनस 273 200 373 माइनस यो 273 भने 100, RN minus 492 divided by कति हो 180 हो।
100 180.
अझ म के गर्छु, ऱ्यान्केनको लागि मैले यहीँ छोडिदिन्छु, ठिक छ।
हजुर
ऱ्यान्केनलाई मैले यहीँ छोडिदिएँ, मेनली हामीलाई चाहिने त्यो पछाडिको तिनवटा हो, त्यही भएर म तिनवटालाई चाहिँ काटकुट गरेर एउटा सर्टकट फर्मुला बनाइदिन्छु, ठिक छ। So C divided by 100 भयो equal to F minus 32 divide by कति भयो 180 भयो equal to K minus 273 by के भयो 100 भयो।
100
अब यसलाई काटकुट गर्नु खोज्ने, ल सबैमा 0 छ, 0 0 0 काटिदिउँ, ठिक छ। के बाँकी रह्यो C divided by 10 equal to F minus 32 divided by 18 equal to K minus 273 divided by के गऱ्यौँ 10 गऱ्यौँ। अब अझै काटिन्छ, काटिन्छ, 2 5 जा 10, 2 9 जा 18, 2 5 जा 10।
Yes sir.
So C by 5 equal to F minus 32 divided by 9 equal to K minus 273 divided by 5।
10.
कुन कुन याद गर्ने दाइ? यो याद गर बाबुराम, अनि यो लाइन याद गर, अनि सक्यो, खेल खतम। ल खेल खतम।
Sir
ये ब्रो
sir यो सेल्सियस र फेरेनहाइटमा डिग्री हुन्छ नि, केल्भिनमा किन हुँदैन डिग्री?
यस कता छ नि बाबु? यस्तो केल्भिनलाई चाहिँ के हो त भन्दाखेरि केल्भिनलाई चाहिँ लाज लागेर चाहिँ डिग्री नभएको, लाइक रिप्रेजेन्टेसन गर्ने तरिका हो, त्यही भएर हो है।
यस सर, लाज लाग्यो।
लाज लाग्यो केल्भिनलाई चाहिँ डिग्री राख्नलाई लाज लाग्यो भनेर बुझ न, जेसुकै बुझ। तर एकचोटि म हेर्छु यार, तिमीले सोधेको क्वेसन राम्रो भयो है। यस्तो एब्सोल्युट जेरो टेम्परेचर भएर चाहिँ लाइक जेरो केल्भिन भन्ने भयो नि, त्यही भएर चाहिँ लाइक अरू रिफरेन्स पोइन्ट नभएर चाहिँ लाइक डिग्री नराखे हुँदो रहेछ भनेर बुझ्ने।
Yes sir.
ल फेरि को गर्ने, ल यहाँ कराउने हो, कराउने ठाउँ हो।
Sir
हजुर,
sir, what is 1 degree Celsius?
what is 1 degree, define 1 degree Celsius.
Yes sir.
ल 1 डिग्री सेल्सियस गरौँ ल, बाँकी छ 1 डिग्री सेल्सियस। ल त्यस्ता क्वेसनहरू गराउने छ अहिले त, केही नै गराउने छ। ल के भयो फेरि को हो यो? ल म अब दिन्छु। अब न्युमेरिकल गर्नलाई सर्टकट यो भयो। लङगट को हो यो भने यार, गोलुङ्गेहरूलाई अनलाइनमा छिरेर। ल यसको क्वेसन लेख त, को रहेछ यो? ऊ अफ गरिहाल्यो।
पक्रेर हिँडा हान्छु मैले। को रहेछ के, कसको डिस्टर्ब आइरहेछ यार? ल हेर है त, 40 डिग्री सकिन्छ। के प्लान बन्नु पर्यो नि। अपना भाई के बर्थडे है तो बुक नहीं होना पड़ता। ओहो
केटाकेटी सबै।
ओके त्यो ड्रिम हुआ। ल हेर बाबुरामहरू, यसको एन्सर के हो मलाई भन्नु पर्यो बाबुरामहरूले। अब करेगा ल
सर एन्सर नै दुईटा हुन्छ सर।
दुईटा हुन्छ।
Yes sir.
ल कुन कुन दुईटा हुन्छ मलाई देखा त भाइ, देखा न पहिला कुन दुईटा हुन्छ देखा न त भाइ।
सर भनिदिँदैछु नि।
ल भनिदेऊ नि त बाबु।
सर एउटा C by 5 थियो नि,
हो,
equal to F minus 32 by 9।
Yes bro.
अनि एफमा त्यो हालिदिन्छु सर, -30।
दुईटा आएन भने तैँले लात भेट्छस् भाइ। अब
Yes sir.
यसको घर कहाँ हो, को छ यसको घर नजिक? लात हान्न जाऊ छिटो गर।
कुदिहालौ।
एक चान्स दिनु न सर।
छोडिदिउँ एकचोटि।
Yes sir.
Sorry भन भाइ।
Sorry sir.
ल thank you बाबु। ल एन्सर के हो छिटो नाटक नगरी भन त तिमीहरू। एबिसिडी कुन हो छिटो सल्भ गरेर त, धेरै एक्टिङ नगर। तिमीहरूले त मलाई त धेरै सोझो ठानेर गाली गरेर तिमीहरूले मलाई धेरै सोझो ठान्यो क्या हो बाबुरामहरूले। ल भन हजुर।
सर कुन निकाल्नु सर?
-40 degree Celsius sir.
कुन मिल्छ बाबु त्यही निकाल न बाबु।
ए को एन्सर ए।
ल अप्सनमा केल्भिन निकाल्ने छ, फरेनहाइट ए -400 डिग्री फरेनहाइट र -32 डिग्री फरेनहाइट सेम हुन्छ बाबुराम, पोसिबल छ भनेपछि अप्सन नम्बर डी कट्यो।
हुँदैन
400 हो त्यो सर?
हजुर
400 डिग्री हो।
ल है बाबु, म बुझाउँछु, ल म बुझाउँछु हेर है बाबुरामहरू कसरी गर्ने त भन्दाखेरि यसमा यो क्वेसन स्योर 100% एकचोटि न एकचोटि तिमीहरूले दिनुपर्ने क्वेसन हो है। C by 5 equal to F minus 32 divided by 9 गरौँ। ल डिग्री सेल्सियसमा अप्सन दुईटा छ, पहिला सेल्सियसमा लेख्यौँ। सेल्सियसमा यो दुईटा मध्ये कुनै एन्सर भएन भने केल्भिनमा लगाउँला।
ए नम्बरको आयो सर। ए नम्बर आयो।
ओके बहिनी, Thank you बहिनी, गालामा एक चमाटा हान आफूलाई मिल्यो एन्सर। ल हेर है बहिनी, अब के गर्नु पर्यो बहिनीले मिलाइन।
Sir B भयो।
ल thank you बहिनी। C by 5 equal to F Fahrenheit भनेको छ -40 minus 32 formula के छ
-40
minus
divided by 9। C by 5 equal to -40 minus 32 भनेको कति हुन्छ?
72
-72 हो, 4 5 6 7 72 हो।
72। Yes sir.
-72 डिभाइडेड बाई 9 भयो। C by 5 equal to 9 कति 72
8 जा
हो, 9 1 जा 9, 9 8 जा 72 भनेपछि -8 बाँकी रह्यो।
8 sir.
सो सी भनेको कति भयो? -8 इन्टु के भयो? 5 भयो भनेपछि कति आयो? -40 डिग्री सेल्सियस रहेछ। सो एन्सर ए नै रहेछ बाबुराम, बुझ्यौ? यसरी गर्नु पर्यो।
बुझ्छु।
Yes sir.
So के हुँदो रहेछ? -40 डिग्री सेल्सियस र -40 डिग्री फरेनहाइट के हुँदो रहेछ? बराबर। के हुँदो रहेछ?
बराबर।
बराबर हुँदो रहेछ। सो एक्जाममा के पनि सोध्न सक्दो रहेछ? Which of the following quantity is same at 40 degree Celsius? कुन हो बराबर भएको डिग्री सेल्सियस र Fahrenheit, बुझ्नु पर्यो।
Minus
ठिक छ बाबुरामहरू?
सर।
हजुर सर।
ल ठिक छ, गुड। ल अनि सुरज दाइले अब के पढाउनुहुन्छ होला? अब सुरज दाइले के दिनुहुन्छ होला? के दिनुहुन्छ होला?
Numerical.
Homework sir.
के दिनुहुन्छ? या
Homework.
थाहा भएन।
ल थाहा भएन रे, रुक ल।
Homework sir.
Sir अब छुट्टी।
ए।
होइन होइन छुट्टी होइन बाबु, के को छुट्टी बाबु, के को छुट्टी? जिन्दगीमा के छुट्टी छ राम्रै? ल लेसन जब यति जब त म सकाइदिन्छु एकैछिनमा, ठिक छ? तर मैले सकाउन खोजिरहेको छैन।
अब भोलि म टाइप्स अफ थर्मोमिटर पढाउँछु। आज चाहिँ म तिमीहरूलाई यसकै क्वेसन दिएर छोडिदिन्छु, ठिक छ? यसकै क्वेसन दिएर छोडिदिन्छु। भोलि चाहिँ हामीले के पढ्छौँ रे, मलाई सम्झाउ ल। Types of
thermometer.
Thermometer.
Yeah bro या।
thermometer.
ल
ऱ्यापर हुनुहुन्छ सर तपाईँ?
अँ बाबु चिने छैन, बादशाह भने मै हो नि त बाबु। ए पार्ट टाइम टिचिङ गर्छु अलिकति,
ए ए
यस सर, अलिअलि मिल्छ।
मिल्छ नि होइन? एउटाले कमेन्ट गरिरहेको थियो, दाइ तपाईँको आवाज भिटेन जस्तो छ भनेर भिडियोमा गरिरहेको थियो।
ए।
ल लेख नि त, ए लेख नि त, रुक ल, रुक ल, म क्वेसन खोजिरहेको छु। युकेतिर झौले, रुक ल,
नेपालमा बस्नुहुन्न र?
बस्दिनु बाबु, म
किन?
गर्मी छ बाबु। ल convert 30 degree to Rankine. Formula A हो है, फर्मुला दुईटा छ, एउटा फर्मुला ए छ, यो फर्मुला सुरज बाबाको फर्मुला, बी नम्बरमा सुरज बाबाको फर्मुला, ठिक छ? ए र के छ, बी छ। ल दुईटाबाटै मिल्छ। 30 डिग्री टु ऱ्यान्काइन, बी एमा छ 505 ऱ्यान्काइन, बीमा छ 200 तिर।
सेल्सियस कि सर फरेनहाइट?
के भने,
सेल्सियस कि?
के भने भाइ?
सर सेल्सियस लेख्न छुटेको थियो नि, त्यही भन्दै थिएँ।
कहिले बाबु? छ त सेल्सियस यहीँ छ त यी।
Yes sir, yes
बुझिरहेछौ तिमीहरूले मैले पढाएको कि बुझाइ छैन मलाई भन्न त?
सर, बुझेको छु।
Fantastic sir.
एकजना दुईजना मात्र बुझाइ रहेछ, वाह मेरो जिन्दगी।
Understanding sir.
Okay तिनजना,
सबले
पाँचजना, छजना, सातजना, ल जम्मा सातजना।
एकदमै राम्रो छ सर।
छे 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 मेरो विजेत।
सर बेजर।
तपाईँले माइक अफ गर्नु भन्नुभएको थियो होला नि त सरलाई।
यस।
आठजना। क्या क्या प्यार दिया तुम लोगों ने मेरा पढ़ाई का, ऐसा हालत कर दिया।
हाय गर्मी हो गया है।
हाँ बहुत गर्मी है यार ये नेपाल पे, माथा खराब हो गया, माथा गर्म हो गया, पूरे पड़क पड़कने लगा है मेरा माथा, पूरे गरम गरम बकलक बकलक हो रहा है।
हाय गर्मी लगाएर एकदम दिनु सर क्लास।
हाँ
उसीमै
हाय गर्मी।
हाँ
यसैमा हिट पर्दैछ।
के गरिदिउँ रे बहिनी?
हिट पर्दैछ, धेरै गर्मी हुँदैछ फेरि।
या बहिनी गुड, बहिनी गुड, कस्तो दामी बहिनी त यार, दामी रहेछ त, कस्तो ट्यालेन्ट बहिनी यार। आमामामामामामा।
सर सर
हजुर बाबु
सर त्यो 2 नम्बर क्वेसन हेराउनु नि सर।
हेर्देऊ न बाबु, हेर्देऊ न, हेराइरहेको छु त मैले, हेर्देऊ त बाबु। ल म चाहिँ क्वेसन बुक लिएर आउँछु। क्वेसन बुक आज मसँग केही रहेनछ यार। हैया भगवान, हाय चलती है क्या नस क्या। हेलो हेलो गाइजहरू, रुक ल, क्वेसन नै छ। ओइ ओइ ओइ, तिमीहरू फेरि मैले जे गर्दै गर्ने हुन्छ नि त। ल लेख ल, भयो यहाँसम्म लेखेको छौ?
हजुर।
ओ यो ड्याङ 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 गर्ने मान्छे चाहिँ त्यसलाई मैले
सर माथि गर्नु न अलि।
सर छैन।
हजुर
माथि गर्नु न अलि।
माथि गर्नु न।
किन बहिनी?
लेखेको छुइनँ सर, एउटा क्वेसन बाँकी।
स्क्रिनसट, स्क्रिनसट छिटो स्क्रिनसट।
जान जानी गरे यार, यो कसले गरे मलाई एकचोटि तिमीहरूले नाम हेरेर बस, त्यो कसले गरे ड्याङ्ग भन, त्यसलाई म सधैँको लागि ब्यान्ड गरिदिन्छु।
Okay sir.
हेर्ने ल, सुजित हो क्या हो, मलाई त्यस्तै लाग्यो।
पेट होइन नि सर।
माथि गर्नु न सर।
ह्यात क्या बहिनी, छिटो स्क्रिनसट गर न बहिनी यार, प्लिज के बहिनी। भयो बहिनी, thank you. ल भयो।
37.
Sir all.
ए एन्सर हेरेर भन्ने छैन, एन्सर हेरेर भन्ने छैन, मलाई थाहा भन्न।
All of sir.
Sir होइन भने
Sir सेल्सियसमा 37 हुन्छ अनि फरेनहाइटमा 98.6 फरेनहाइट।
अनि केल्भिनमा 310।
96 Fahrenheit.
को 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 यो पत्ता लगाएर छिटो छिटो हेरिहाल। अच्छा खेचेक आइरहेको क्या कसको हो?
सर।
ड्रिम। हजुर बाबु,
सर हिजोको क्वेसनको एन्सर
के थियो क्वेसन बाबु?
त्यो कुकरमा किन थियो नि, किन होइन pressure cooker
कुकरमा आगो बाल्यो भएर बाबु। ओके आएर आयो मलाई। के हुन्छ त भन्दाखेरि
more steam is available to.
तिमीहरूले के एन्सर रिसर्च गरेर आयो त? अप्सन नम्बर सी रिसर्च गरेर आयो होला होइन?
Yes sir.
Option Number सीमा के थियो?
Option number.
More steam is available to cook food.
हो के हुन्छ त भन्दाखेरि प्रेसर कुकरमा के हुन्छ, यसरी कुकर भयो भने यहाँको हिटले यहाँको बाफ तात्यो, यही बाफ बाहिर जान पाए हुन्न, पुरै त बाफ गएको हुन्न, सिटी लगाएपछि अलिकति एक्सेसिभ भइसक्यो जाने हो। सो यही बाफले नि फेरि प्रेसर दिन्छ, जसले गर्दा चाहिँ खाना पाक्न सजिलो हुन्छ भनेर चाहिँ हामीले भन्छौँ। ल बाबु बुझ गइली बाबु?
Yes
या बाबु गुड, बाबु गुड।
बुझ।
आज तिमीहरूले यति क्वेसन गरेर आउँछ, भोलि सबलाई क्वेसन सोध्छु। आजको कामै तिमीहरूको यही हो, एक घन्टा त पढ्नु पऱ्यो नि बेलुका। हजुर भाइ, हजुर बाबु,
कुन लेसनको
कस्तो कुन लेसनको
क्वेसन?
Heat and temperature.
त्यो यति मैले दिएको जति मात्र गर्दा अरू गर्नु परेन।
सर रिकर्डेड भिडियो हालिदिनु सर, हिजोको पनि।
सर हाल्नु नै हुन्न सर, खालि भन्नुहुन्छ हालिदिन्छु।
हिजोको आए मैले हालिनँ नि त बाबु, मलाई त हालेछ।
हाल्दैछ। ए हाल्छ त। यस सर।
ओए ल बहिनी परिपरि त्यो दुईजनाको त्यो बोलेको दोष दिएको, हाम्रो टिमलाई दोष दिएको को हाल्यो होला बिचरा, बिहानदेखि आइरहेछ, बिहान आएर हाले जस्तो लाग्छ। अब धेरै थोक हुन्छ, कहिलेकाहीँ मिसअप हुनसक्छ, सम्झाउ मलाई। उहाँको नम्बर दिन्छु।
सर यो तपाईँले आज पढाउनु भयो नि, यो आज पढाउनु भयो नि, आजै हालिदिनु नि सर।
बाबु त्यसलाई हाल्नलाई कति धेरै प्रोसेस हुन्छ, कान्छा मिल्दैन नि त्यस्तो।
सरले हाल्ने होइन होला नि त।
पिडिएफ हालिदिनु
तिमीहरू त्यही भएर लाइभ क्लासको बानी बनाउने नि त, कहाँ हुन्छ त्यसरी त बाबु।
सर जस्तो आज पढाउनु पऱ्यो भने भोलि हाल्नुहुन्छ होइन?
अहिले त त्यस मिल्दै मिल्दैन, किन भन्दाखेरि त्यसलाई युट्युबमा गएर बसेको हुन्छ रेकर्डिङ होइन, युट्युबबाट डाउनलोड गरेर अनि एपमा चढाउने हो क्या कान्छा, ठिक छ?
Yes sir.
PDF त हालिदिनु।
आजको रिकर्डेड भिडियो 4 दिनपछि आउँछ सर।
सही पक्रे, सही पक्रे।
सर कहाँ गयो?
सर क्वेसन लेखेको थिइनँ सर।
सरको बत्ती गयो रे।
गा होइन, को हो तिमीहरू?
सरको
म यहीँ छु क्या फेरि। फटा मलाई अनलाइन हान्नु।
सर तपाईँको बत्ती गयो क्या?
होइन, अलिकति के पो भयो यार, म त थाहा नै पाइनँ। ल भयो, क्वेसन लेख्यौ?
Yes sir.
Yes sir.
छैन सर, एकैछिन।
ए बुइनी, तिमी त अचम्मै प्रकारको रहेछौ, छिटो गर। आज गर्ने क्वेसन यति नै हो, पढ्ने कन्टेन्टहरू छैन। भोलि एउटा यो, पर्सि एउटा, पर्सि तिनवटा लेक्चरमा हिट एन्ड थर्मोडाइ ए सरी यो हिट एन्ड टेम्परेचरको सकाइदिन्छु मैले।
सर तल तलको हेरौँ न।
साँच्ची तिमीहरूलाई साँच्ची मेरो क्लासमा पढ्न मजा आइरहेछ नि होइन?
Yes sir.
Yes sir.
एकदम सर।
अलि बिचमा ऱ्याप हान्नु नि तर अझै मजा आइहाल्छ।
ल ठिक छ। ए त्यति नगऱ्यो भने त अनलाइन क्लास कसरी पढ्ने त? फोकस हुनु पर्यो, रमाइलो। को हो यो? ल
आवाज डबल आउँदैछ सर तपाईँको।
के भइरहेछ?
हेलो Hello hello
अब
Ashish Yadav.
Yes sir.
तिरवल आउँदैछ।
Hello hello,
Sir.
हजुर Sir.
ल एउटा मात्र आयो, ल एउटा मात्र आयो।
Hello hello.
Hello mic check hello.
Okay ल यति मात्र है। ल तिमीहरूले पाइसक्यो होला नि होइन?
हजुर।
Yes sir.
ल तो भोलि भोलि यो को रहेछ यार? ओ आशिष भाइ, ल त्यो भाइ रहेछ।
Sir
हजुर
तलको क्वेसन हेराइदिनु, त्यो गरिहाल्छु।
Sir.
ल छिटो छिटो हजुरलाई स्क्रिनसट गरेर त छिटो क्वेसन।
झ्यापझुप हानिदिइहालौँ न स्क्रिनसट।
Sir त्यो ट्रायङ्गल भनेको triangle C, triangle K, triangle F, triangle R के हो त्यो?
ए ट्रायङ्गल भनेको बाबु, ट्रायङ्गल भनेको चेन्ज भन्छ क्या, चेन्ज हो। यसलाई चाहिँ तिमीहरूले डेल्टा भनेर पढ्छौ, डेल्टा भनेको सानो चेन्ज भयो भने चाहिँ यसलाई
सर। सर एनामोलस पनि पढाउनुहुन्छ?
एनामोलस जानामोलस क्यानामोलस सब पढाउँछु।
सर क्वाड कहिले हुन्छ? क्वाड
ए अस्ति हिजो गर होइन?
Sir lesson wise.
ए लेसन वाइज त लेसन सकेपछि हुन्छ। ल
महारिभिजन।
महारिभिजन, तिमीहरूलाई महारिभिजनको कसरी थाहा भयो त?
सर इन्स्टाग्राम, युट्युब, फेसबुक सबमा हेऱ्यो।
सबमा दे दनादन दे भनेर आइरहेछ क्या तिमीहरू?
अँ,
फेसबुकमा आइरहेको छ।
ए युट्युबमा दे दनादन भएर आइरहेछ। ल ठिक छ, ल गाइस हामी भेटौँला भोलि। मैले यति नै गरेर ठिक छ। मेरो क्लास सर्ट हुन्छ, लाइक 5-10 मिनट तिमीहरूलाई छिटो नै गरिदिन्छु, किनभने त्यही टाइममा नै फुल कन्टेन्ट दिन्छु। ल
हुन्छ सर।
सर।
अत्ता चल्ता हौ के अरे बाबुहरू?
दुआओं।
ल रमाइलो भइरहेछ, रमाइलो भनेर च्याट गरिदेऊ, अरूले त्यो रियाक्ट होला रियाक्ट गरिदेऊ। ल याद रखना। ल बाई
बाई।
बाई।
ल।